एलिनाले ठगीको आरोप लगाएपछि कानुनी लडाईँमा जाने भन्दै बोले दिपक बराइली। एलिनालाई पीडामाथि पीडा, खासमा के भएको थियो घटना? यतिबेला गायिका एलिना चौहान वैवाहिक जीवनमा आएको खटपटका कारण चर्चामा आएकी छिन्। अस्ट्रेलियाबाट फर्किएकी उनी मेला महोत्सवमा व्यस्त छिन्। यही मेसोमा उनले दुबईमा रहेका एक नेपालीबाट ठगिएको भन्दै फोटो समेत सार्वजनिक गरेकी छिन्। एक भिडियो राख्दै उनले कार्यक्रमको नाममा ठगेको भन्दै दिपक बराइलीमाथि आरोप लगाएकी हुन्। उनले दिपकको तस्बिर पनि भिडियोमा राखेकी छिन्, तर कति ठगेको भन्ने बारे खुलाएकी छैनन्। भिडियोमा एलिनाले भनेको कुरा यस्तो छ। एकजना दिपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ दुबईमा बसेर ठग्ने काम गर्नुहुँदो रहेछ। उहाँले मलाई कार्यक्रमको आयोजक हुँ भनेर सम्पर्क गर्नुभयो। फेरि उता मेन आयोजकलाई सम्पर्क गरेर म एलिनाको म्यानेजर हुँ भन्नुभयो। त्यति भनेर उहाँले उता एलिनाको पेमेन्टको पैसा भनेर माग्नु भएछ। मेरो पेमेन्ट भनेर मागेको त्यो पैसा उहाँले आफै लग्नुभयो। त्यसरी उहाँले हामीलाई एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति अनुरोध गरे, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ भन्ने सोचेर समय पनि दिए, तर उहाँले एकपटक पनि म दोषी हुँ भन्ने महसुस गर्नु भएन। पैसा दिने कुरा त परै जाओस्, उल्टै ठुल्ठुला कुरा गर्नुभयो। अब त्यति पैसाको लागि म केस गर्न सक्दिनँ, त्यसैले मैले यहाँ फोटो राखेको छु। उहाँको आफन्त वा चिनेको कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। अहिलेसम्म उक्त व्यक्तिले पैसा फिर्ता नगरेको एलिनाको भनाइ छ। उनले दिपकले धेरैलाई ठगिसकेको जिकिर गरेकी छिन्। एलिनाले ठगेको आरोपबीच दिपक बराइलीले एक अनलाइनमा कुराकानी गर्दै आफ्नो भनाइ राखेका छन्। उनले एलिनाको नामको एक रुपैयाँ पनि नखाएको र आफ्नो मानहानि चरित्र हत्या गरेको भन्दै त्यसको कानुनी उपचार जाने समेत चेतावनी दिएका छन्। साथसाथै बराइलीले एलिनाले पोस्ट गरेको भिडियोमा समेत कमेन्ट गर्दै लेखेका छन्, खासमा यो बहिनीलाई मैले देखेको छैन अनि यो बहिनीले पनि मलाई देखेको छैन। कुरा सिक्किमको कार्यक्रमको हो। मलाई रोशन पराजुली भन्ने साथीले कार्यक्रममा मैले भनिदिएको मात्र हो। बाँकी मैले केही आर्थिक लाभ लिएको भए, मेरो एकाउन्टमा पैसा आएको भए भन्नुहोला बहिनी। अनि अर्को कुरा, तिमी जतिको मान्छेले यस्तो हरकत नगरेको भए राम्रो थियो। आवेशमा आयो बहिनी, केही छैन, यसको लेखाजोखा अवश्य होला, तर बाँकी भेटेर कुरा गरौँला। धन्यवाद, हजुरको शुभचिन्तक दिपक बराइली। यसरी हेर्दा एलिना र बराइलीको विवाद झनै चर्किने देखिएको छ।